गृहमन्त्री रमेश लेखकले शनिबार एउटा बैठक राखेर मधेस प्रदेशका विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको सन्दर्भमा भर्चुअल रूपमा आयोजित समन्वयात्मक बैठक राखेर छलफल गरेका छन्। सबैभन्दा बढी विपत्तिको अवस्था मधेस प्रदेशमा रहेको जानकारी पश्चात शनिबार बिदाको समयमा पनि बिहानदेखि गृहमन्त्री समस्या बुझ्न खटिरहेको देखिन्छ। विशेषतः मधेस प्रदेशका 8 जिल्लाका जनप्रतिनिधि र सिडिओहरूलाई अनलाइन मार्फत जोडेर त्यहाँको तत्कालीन समस्याबारे जानकारी लिएका थिए। तिनै जानकारीको आधारमा गृहमन्त्री रमेश लेखकले सबैभन्दा बढी मधेस प्रदेशमा पानीको हाहाकार रहेको थाहा पाइयो। साथै मधेस प्रदेशका विभिन्न ठाउँमा विपद ठाउँमा आवश्यक सामग्री र पानीको छिटो व्यवस्थापन गरिदिन त्यहाँका सिडिओ, विपद व्यवस्थापन र जनप्रतिनिधिहरूलाई अनुरोध गरेका छन्। मधेस प्रदेशका विभिन्न ठाउँमा गृहमन्त्री लेखकले राम्रो काम गर्दै आएको समेत अनलाइन मार्फत धन्यवाद व्यक्त गरेका छन्। साथै देशका विभिन्न ठाउँमा रहेका हरेक समस्याको सम्बोधन गर्ने समेत बाचा गरेका छन्।
मधेसमा तराईमा पानीको जुन अभावको स्थिति रह्यो, यसलाई ठिक ढङ्गले सम्बोधन गर्न, नागरिकमा जुन समस्या छ, पीडा छ, यसका लागि सम्बोधन गर्न यसै महिनाको 8 गते श्रावण अस्ति मात्रै हामीले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका छौँ मधेस प्रदेशका सबै जिल्लाहरूलाई। र आजको यो छलफल अन्तर्क्रियाको उद्देश्य अहिले त्यहाँका विभिन्न जिल्लाहरूको स्थिति के छ, हामीले यो विपदको अवस्थालाई सम्बोधन गर्नका लागि के काम गरिराखेका छौँ, थप सरकारले गर्नुपर्ने कुरा के छ भन्ने बारेमा छलफल गर्ने एउटा यसको मुख्य उद्देश्य हो भने अर्को गृह मन्त्रालयबाट नै विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने गरेर नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव गएको हो। त्योभन्दा पहिला मधेस प्रदेश सरकारले नै त्यसका लागि सिफारिस र आग्रह गरेर हामीले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका छौँ। यो घोषणा भइसकेपछि लुम्बिनी प्रदेशका पनि केही मान्य सदस्य साथीहरूले लुम्बिनी प्रदेशतर्फका जिल्लाहरूमा पनि समस्या छ, त्यता पनि विपद क्षेत्र घोषणा गरिदिए हुन्थ्यो भनेर मलाई अनौपचारिक रूपले भन्नुभयो। त्यसकारण त्यतातिरको स्थिति के छ भनेर हामीले झापादेखि कञ्चनपुरसम्मकै प्रमुख जिल्ला अधिकारी लगायतका पदाधिकारीहरूलाई यो मिटिङमा जोडेर छलफल गर्न चाहेको हो। अरू ठाउँमा पनि समस्या केही न केही रहेछ, तर मूल समस्या मधेस प्रदेशमै छ भन्ने मलाई लाग्दछ। अब विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भइसकेपछि अहिलेको अवस्थामा त्यहाँको स्थिति के छ भन्ने पनि हाम्रो मुख्य विषय हो। छलफलको धेरै कुराको जानकारी प्राप्त भयो। म यो जुम मिटिङमा जोडिनुभएका सबै साथीहरूलाई म